आमा र ब्लडको चाइल्डको डिफ्रेन्स हुन्छ के हुन्छ, त्यो इराइथ्रोब्लास्टोसिस फिटालिस भन्ने कुरा हुन्छ, that is a very different thing है त। त्यो पोजिटिभ नेगेटिभको कुरा एकदम डिफ्रेन्ट हो, त्यहाँतिर अहिले नजानुहोस्। अब what happens after birth चाहिँ, अब सडनली चाहिँ के हुन्छ त, सडनली अब बर्थ भइसके पछाडि अब के हुन्छ, सडनली बर्थ भएपछि हामी रुन्छौँ, बच्चा बच्चा रुवाउनुपर्छ। रुवाइसके पछाडि यो जुन लङ्सको प्रेसर थियो, लङ्समा जुन हाई प्रेसर थियो, अब यो हाई प्रेसर चाहिँ हट्दै जान्छ, लङ्समा भएको फ्लुइड हट्छ र यो हाई प्रेसर घट्न जान्छ। लङ्सको प्रेसर घट्ने बित्तिकै त्यो घटेको प्रेसरले गर्दा सडनली तपाईँको फोरामेन ओभेल बन्द हुन्छ है त। So within several minutes after birth के हुन्छ त भन्दाखेरि फङ्सनल्ली काम गर्न छोड्छ फोरामेन ओभेलले। विदिन बर्थ चाहिँ बर्थ भएको 1-2 मिनटभित्रैमा फोरामेन ओभेल बन्द हुन्छ। र यो अब त्यो 1 वर्षसम्मको बच्चाको हार्ट हेर्ने भने चाहिँ सानो प्वाल जस्तो देखिन्छ, तर 1 वर्षसम्म चाहिँ त्यो प्वाल पनि हट्छ र त्यसलाई हामी फोसा ओभेलिस भन्छौँ। ठिक छ, अब बुझ्यो? ठिक छ होइन त? फोरामेन ओभेल के हुन्छ भनेर धेरैजनाले सोध्नु भएको थियो, एन्सर आयो। ओके, अब सो राइट भेन्ट्रिकलमा ब्लड जान्न भने तपाईँहरू सुन्नै सुन्नुहुन्न कि क्या हो? 90% ब्लड चाहिँ राइट एट्रियमबाट राइट भेन्ट्रिकल लेफ्ट एट्रियममा जान्छ है। 10% ब्लड चाहिँ राइट एट्रियमबाट राइट भेन्ट्रिकलमा जान्छ। तपाईँहरूलाई मैले 4 चोटि भनिसकेँ यार। है, बुझ्यो कि बुझेन? अब रुबेन बुझ्यो कि बुझेन? जान्छ, नजाने होइन, लेस देन 10% जान्छ। फिटल सर्कुलेसनको कुरा गर्दैछु, एडल्टको होइन, फिटलको चाहिँ है त। सो अब फिटलमा चाहिँ फोरामेन ओभेलबाट राइटबाट लेफ्टमा जान्छ, मेनली राइट एट्रियमबाट लेफ्ट एट्रियममा जान्छ। जम्मा 10% चाहिँ राइट एट्रियमबाट राइट भेन्ट्रिकलमा जान्छ, नजाने होइन तर लेस जान्छ। अब इमिडिएटली आफ्टर बर्थ के हुन्छ? इमिडिएटली आफ्टर बर्थ चाहिँ हामी अहिले फिटल सर्कुलेसनको कुरा गर्दैछौँ नि त नवोदित बाबु। सो फिटल सर्कुलेसनमा त we are talking about pure blood, आमाबाट आएको प्योर ब्लड, उसले आफूले सर्कुलेटै गर्दैन क्या, आमाकै ब्लडलाई युज गर्छ, बुझ्नुभयो? We not talking about impure blood. यहाँ तपाईँहरू सुरुदेखि ध्यान दिनुहुन्न, यहाँ आउँदैखेरि प्लासेन्टाबाटै प्योर ब्लड आएको हो क्या है त। ल अब सुन्ने, फोरामेन ओभेल छ, फोरामेन ओभेल चाहिँ within several minute after birth बन्द हुन्छ। बन्द भएको केही समयमा चाहिँ अब लगभग 1 वर्षपछि चाहिँ एनाटोमिकल नै बन्द हुन्छ र यसले बनाउँछ fossa ovalis. So foramen ovale and fossa ovalis are same thing, तर यसबाट ब्लड फ्लो चाहिँ हुँदैन, फङ्सनल क्लोजर चाहिँ इमिडिएटली आफ्टर बर्थ नै हुन्छ है त। केले बन्द गर्छ भन्दा प्रेसर डिफरेन्सले बन्द गर्छ। सडनली के हुन्छ त, बेबी क्राई गरिसके पछाडि लङ्सको प्रेसर घट्छ, लङ्सको प्रेसर घटेको त्यो ट्रान्समिट हुन्छ हार्टतिर, हार्टतिर ट्रान्समिट भएर त्यो डिक्रिज प्रेसरको कारणले लेफ्ट साइडको प्रेसर बढ्छ, राइट साइडको प्रेसर घट्छ, जसले गर्दाखेरि फोरामेन ओभेललाई बन्द गरिदिन्छ। फोरामेन ओभेल मात्रै होइन, कुनै पनि इम्ब्रोनिक स्ट्रक्चर्सहरू त्यसरी नै बन्द हुन्छ। अब हेर्नु, यो जुन डक्टस भेनोसस भनेको थियो हामीले, यो लिभरमा जानेवाला जुन भनेको थियो डक्टस भेनोसस, अब यो पनि बन्द हुन्छ immediately after birth, within several minute after birth बन्द हुन्छ र जन्मेको एनाटोमिकल्ली चाहिँ 3 देखि 7 दिनभित्रमा यो बन्द हुन्छ र के बनाउँछ भन्दा लिगामेन्टम भेनोसम बनाउँछ। So ductus venosus ultimately forms ligamentum venosum, यो कुरा जान्नु पर्यो। यो क्लियर छ? फोरामेन ओभेलले फोसा ओभेलिस बनाउँदो रहेछ, डक्टस भेनोससले लिगामेन्टम भेनोसम बनाउँदो रहेछ। अब भने अर्को पनि एउटा कनेक्सनको कुरा गरेको थियौँ हामीले, एट्रियमलाई एओर्टासँग जोड्ने होइन, एट्रियमलाई एओर्टासँग जोड्ने एउटा जुन कनेक्सन थियो डक्टस आर्टेरियोसस भन्ने, एट्रियमलाई एओर्टासँग जोड्ने डक्टस आर्टेरियोसस जुन थियो, यो पनि अब 10 to 96 hour after birth चाहिँ बन्द हुन्छ है त। 10 to 96 hours after birth बन्द हुन्छ र 2 to 3 hours after birth चाहिँ एनाटोमिकल क्लोजर नै हुन्छ। फङ्सनल क्लोजर भनेको यसले फङ्सन गर्न छोड्ने कुरा हो, एनाटोमिकल क्लोजर भनेको त्यो जुन स्ट्रक्चर नै हराएर जानु र त्यो डक्टस आर्टेरियोससले अल्टिमेटली लिगामेन्टम आर्टेरियोसम बनाउँछ है। हो, लङ्सको प्रेसर डिक्रिज हुनलाई ड्युरिङ बर्थ हुने बेलासम्ममा जब बर्थको पिरियड आउँछ लङ्सको प्रेसर डिक्रिज हुँदै जान्छ, तर क्राई is very important. त्यही भएर तपाईँले फिल्मतिर पनि देख्नु भएको छ नि, बच्चालाई प्याट्ट कुटेर पनि रुवाउँछ, क्राई हुँदाखेरि चाहिँ लङ्सको प्रेसर घट्छ, त्यही भएर the cry is very important है त। त्यो तपाईँले यो धेरै सोधिरहनु भएको छ, यो यति मात्रै जान्नुपर्छ, तपाईँहरू सिलेबसभन्दा बाहिर नजाऊँ। यो डक्टस आर्टेरियोससले अल्टिमेटली लिगामेन्टम आर्टेरियोसम बनाउँछ, यति कुरा जान्नु।
फोरामेन ओभेलले फोसा ओभेलिस बनाउँछ, यो कुरा जान्ने। र जुन डक्टस भेनोसस छ यसले लिगामेन्टम भेनोसम बनाउँछ, यति कुरा जान्ने। आफ्टर बर्थ यो चेन्ज हुँदो रहेछ। धेरै क्लिनिकलतिर तपाईँहरू सोच्न थाल्नु भने एमबिबिएसमा के पढ्ने अब?
सर,
हजुर हजुर,
हामीले यसको लोकेसन जान्नुपर्छ, लिगामेन्ट फोसा के अरे लिगामेन्ट भेनोसस र लिगामेन्ट आर्टरियसमको।
यसको रेमिनेन्ट चाहिँ जान्नुपर्छ होइन, लोकेसन जान्नु पर्दैन।
Okay sir, thank you sir.
Okay, So हजुर हजुर,
sir. सर, डिसेन्डिङ सर कुन मतलब ब्लड क्यारी गर्छ सर, राइट ओरिकलको?
के भन्नुभयो तपाईँले? डिसेन्डिङ एओर्टाले?
यस सर।
डिसेन्डिङ यस्तो क्या, डिसेन्डिङ एओर्टाबाट चाहिँ कसरी हुन्छ भने नि, यहाँ राइट एट्रियमको मात्रै होइन कि अब यहाँबाट ब्लड गयो, डिसेन्डिङ एओर्टाबाट हुँदै सबै अर्गेनतिर डिस्ट्रिब्युट हुन्छ क्या, यो सब अर्गेनतिर डिस्ट्रिब्युट भयो। अब त्यो डिसेन्डिङ सबै अर्गेनबाट डिस्ट्रिब्युट भएर आएको जुन भेन्सहरू छ यो पनि अल्टिमेटली आएर त्यही डिसेन्डिङ एओर्टामा ड्रेन गर्छ कि बच्चाको चाहिँ डिसेन्डिङ एओर्टामा ड्रेन गर्छ र त्यो डिसेन्डिङ एओर्टाबाट चाहिँ अम्बिलिकल आर्टरी बन्छ र त्यसले चाहिँ प्लासेन्टामै फेरि लिएर गएर आमाकोमा लान्छ र आमाले प्युरिफाई गरेर फेरि प्लासेन्टा हुँदै लिएर आउँछ कि। बुझ्यो अब?
भनेको सर डिसेन्डिङबाट मतलब सबै ठाउँबाट ब्लड आएर मतलब जान्छ फेरि त्यही अमेरिकल।
सबै हो हो, हजुर त्यही नै हो। ओके, यहाँसम्म क्लियर छ?
Yes sir.
Okay, यहाँसम्म क्लियर छ। सो यो के केबाट के के बन्छ भन्ने कुरा याद छ नि होइन? एउटा कुरा चाहिँ याद गर्नु, डक्टस आर्टेरियोससले कसलाई कनेक्ट गर्छ भन्ने कुरा चाहिँ जान्नुहोस् है त। डक्टस आर्टेरियोससले चाहिँ कसलाई कनेक्ट गर्दछ? एओर्टालाई पल्मोनरी आर्टरीसँग है त। एओर्टालाई पल्मोनरी आर्टरीसँग कनेक्ट गर्ने काम चाहिँ डक्टस आर्टेरियोससले गर्छ। डक्टस भेनोसस चाहिँ 3 to 7 days after बन्द हुन्छ। यो चाहिँ लिगामेन्टम भेनोसम बन्छ। यो डक्टस भेनोससले के गर्छ ल मलाई भन्नु?
लिभरमा ब्लड दिन्छ।
लिभरमा ब्लड दिन्छ है त। सो डक्टस आर्टेरियोससले के गर्छ अरे फेरि भनौँ त?
आओर्टामा ब्लड पुग्छ।
एउटा
पल्मोनरी आर्टरीबाट डाइरेक्ट एओर्टामा ब्लड पठायो। सो लङ्समा ब्लड गएको छैन है त। अब फेरि अर्को कुरा सोध्छु म, अम्बिलिकल आर्टरीले के गर्छ?
प्योर ब्लडलाई
र त्यो प्योर ब्लड मदरबाट फिटलमा ल्याउँछ।
प्लासेन्टाबाट रिसिभ गरेर डक्टस।
अब ठिक छ, कुरो त्यही हो। अम्बिलिकल आर्टरी पनि अब डिसोसिएट हुन्छ है त। आफ्टर बर्थ चाहिँ अम्बिलिकल आर्टरी पनि डिसोसिएट हुन्छ र यसले अल्टिमेटली के बनाउँछ त भन्दा अम्बिलिकल लिगामेन्ट बनाउँछ। के बनाउँछ अरे? बुझ्यो? के बनाउँदो रहेछ? अम्बिलिकल लिगामेन्ट बनाउँदो रहेछ। अब अम्बिलिकल भेनले के बनाउँछ ल? त्यो पनि स्क्रिनमै छ, हेरेर भनौँ त ल। अम्बिलिकल भेनले के बनाउँछ? लिगामेन्टम टिरिस बनाउँछ है त। यो लिगामेन्टम टिरिस भन्ने जुन छ यो चाहिँ हाम्रो लिभरमा पाइन्छ। यसलाई हामी लिगामेन्टम टिरिस हेपाटिस पनि भन्छौँ। त्यो कहिलेकाहीँ क्वेसन सोध्न सक्छ है। सो तपाईँहरूलाई पछिसम्म नि पछि रेस्पिरेटरी सिस्टम पढ्दा पनि काम लाग्छ है त। लिगामेन्टम टिरिस हेपाटिस भनेर भन्छ है त, बुझ्यो? सो लिगामेन्टम टिरिस, लिगामेन्टम भेनले चाहिँ अम्बिलिकल भेनले लिगामेन्टम टिरिस बनाउँदो रहेछ, अम्बिलिकल आर्टरीले अम्बिलिकल लिगामेन्ट बनाउँदो रहेछ। यतिसम्म जान्नु पर्यो। यो it is all about fetal circulation. अब फिटल सर्कुलेसन चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ। अब यहाँ तपाईँहरूलाई म एउटा क्वेसन सोध्छु, कमनली सोधेको क्वेसन। यो जुन आइरहेको छ यो आउँछ तपाईँको अम्बिलिकल कर्डमा है त, यो सबै आउँछ अम्बिलिकल कर्डबाट। सो अम्बिलिकल कर्डमा आर्टरी is to भेनको ratio कति हुन्छ तपाईँहरूको क्वेसन?
के थियो सर क्वेसन फेरि?
अम्बिलिकल कर्डमा आर्टरी is to भेनको ratio के हुन्छ?
2:1.
होइन, दुई।
कुन चाहिँ 2 कुन चाहिँ 1?
Artery vein 1.
Artery to vein.
Very good है त। सो हामी कसरी याद गर्ने त? एभिए आभा भनेर याद गर्ने। दुईटा आर्टरी छ नि, हेर्नु त, दुईटा आर्टरी छ, दुईटा अम्बिलिकल आर्टरी छ, एउटा भेन छ। सो त्यसलाई हामी आभा भन्छौँ। ठिक छ, बुझिन्छ यहाँसम्म? क्लियर छ?
Yes, sir.
So artery is to भेनको ratio चाहिँ के हुँदो रहेछ त भनेर सोद्धाखेरि 1:2 हुँदो रहेछ है। यहाँसम्म 2:2। अब यही कुरा चाहिँ भेन is to artery भन्यो भने 1:2 हुन्छ। हेर्नु, हामीले लगभग एनाटोमी अफ हार्ट सक्यो। अब हामीले पढ्ने भनेको तपाईँले यही कुरा एकदम धेरै सोधिरहनु भएको छ। अब हामीले पढ्ने स्टेसन भेनको कुरा, स्टेसन भल्भको कुरा, त्यसपछि एओर्टाको कुरा, एओर्टाको ब्रान्चेसहरूको कुरा, यो सबै कुरा चाहिँ हामी सन्डे पढ्छौँ है त। अहिलेसम्मकोमा केही कन्फ्युजन छ भने भन्ने।
आज पढाएको कुरा पनि म तपाईँहरूलाई पठाइदिन्छु है। अनि बाँकी कुरा चाहिँ हामी सन्डे भास्कुलर सिस्टम पढेर हामी सक्छौँ है त। आज अलिकति ड्युटीमा भएको कारणले स्लाइटली डिस्टर्बेन्स भयो तपाईँहरू क्लासमा।
ओहो।
Hope you guys do not mind है त। केही क्वेसन छ भने सोध्नु होला तपाईँहरू। छ केही क्वेसन? अहिलेसम्मको केही क्वेसन छ? रेमनेन्ट भनेको बाँकी रहेको पार्ट है त। रेमनेन्ट भनेको चाहिँ बाँकी रहेको, त्यो बनिसकेर अब डिसोसिएट हुँदा जुन बाँकी रहेको पार्ट छ त्यसलाई हामी रेमनेन्ट भन्छौँ। अरू केही? ओके, ठिक छ, यति बुझ्यो भने त भइहाल्यो। यसको नोट पनि तपाईँहरूलाई म पठाइदिन्छु है त। ल, thank you guys.
Bye bye sir.
यस्तो हुन्छ तपाईँको रेसियोवाला कुरो चाहिँ के हो भने, अमरदीप हुनुहुन्छ कि हुनुहुँदैन? रेसियोवाला कुरो चाहिँ के हो भने दुईटा आर्टरी एउटा भेन हुन्छ, त्यही भएर आर्टरी is to भेनको रेसियो चाहिँ 2:1 हुन्छ भने हो कि। हार्ट रेट 103 भनेको चाहिँ ट्याकिकार्डिया भन्छौँ हामी। नर्मली 60 देखि 100 को बिचमा हार्ट रेट हुनुपर्छ, त्योभन्दा माथि गयो भने ट्याकिकार्डिया भन्छ। कहिलेकाहीँ फिभर आउँदाखेरि या ओकेजनली ट्याकिकार्डिया हुनसक्छ है त। ओके, अरू केही क्वेसन छ भने सोधौँ। ओके, छैन भने म अब लिभ गरेँ है त। ल, thank you.